दर्शकवृन्द नमस्कार, म निमकान्त पाण्डे। भोलिदेखि संसद बैठक सुचारू हुँदैछ। दर्शक, विगत 5 दिन यता संसद बैठक चलिरहेको छैन। विपक्षी राजनीतिक दलका नेताहरूको आफ्नै किसिमको गुनासो छ। कुनै नियमावली पारित गर्ने संसदमा संसद सञ्चालन गर्नको निम्ति पारित गरिने नियमावलीमा राजनीतिक सहमति बनाउनु पर्छ भन्ने आवाज विपक्षी राजनीतिक दलका नेताहरूको आइरहेको छ। यहाँसम्म कि नेपाली काङ्ग्रेसका पाका सांसद भनेर चिनिएका, साँचो अर्थमा भन्ने हो भने अहिलेको संसद भित्रका सांसदहरू मध्येमा सबैभन्दा जेठा, सबैभन्दा अनुभवी, सबैभन्दा सन्तुलनमा बसेर बोल्ने व्यक्तित्व अर्जुन नरसिंह केसी आज के बोलिदिनु भयो उहाँले कि बालेन नेतृत्वको सरकार निरङ्कुशतावादतर्फ अभ्यास गर्दैछ भनेर बोलिदिनु। पाको व्यक्तिले बोलेको यो अभिव्यक्तिले अरूहरूलाई के सन्देश दिन्छ, के शिक्षा दिन्छ? यो विषयमा स्वयं बोल्ने व्यक्ति अर्जुन नरसिंह केसीजीले अलिकति सोचेर विचारेर मैले बोलेको विषयले अरूलाई पनि शिक्षाप्रद होस् भन्ने सोच बनाएर बोलिदिएको भए सम्भव त्यसको फरक मूल्य र मान्यता स्थापित हुन सक्थ्यो। बोलिदिनु। भोलिदेखि प्रारम्भ हुने संसदको बैठकमा मैले एउटा गम्भीर विषय बारेमा छलफल भए हुन्थ्यो भन्ने मेरो चाहना हो। छलफल भनेको देशभित्र रोजगारी कसरी सिर्जना गर्ने, लाखौं नेपाली युवाहरू विदेशबाट स्वदेश फर्किने अवस्था सिर्जना भइरहेको छ। कुनै स्वेच्छाले होइन दर्शकवृन्द, बाध्यता सिर्जना हुँदैछ। संसारका धेरै देशहरूमा नेपाली युवाहरू रोजगारीको सिलसिलामा, व्यवसायको सिलसिलामा, शिक्षाको सिलसिलामा पुग्नु भएको छ। सबै नेपाली युवाहरू स्वदेश फर्किनु पर्ने अवस्था विकसित हुँदैछ। एकातिर अमेरिका, इरान र इजरायलको द्वन्द्वले गर्दा संसारका धेरै देशहरू प्रभावित भइरहेका छन्। भनेपछि प्रत्येक देशहरूले आफ्नो नीतिहरू तय गर्दैछ। सबै देशहरूमा संकट सिर्जना भइरहेको छ। त्यो संकट समाधानको निम्ति प्रत्येक देशका सरकार प्रमुखहरूले आफ्नो देशभित्र नयाँ नीति लागू गर्दैछ। मैले हिजो मात्र एउटा समाचार पढेको थिएँ, जापानबाट मात्र 70,000 नेपाली युवाहरू स्वदेश फर्किने अवस्थामा गइरहेका छन्, जापान सरकारले अवलम्बन गरिरहेको नीतिको कारण। त्यो कस्तो नीति हो जसको कारणबाट नेपाली युवाहरू मात्र होइन, अरू धेरै देशका नागरिकहरू पनि जो जापानमा बसोबास गरेर व्यवसाय गर्दै आएका छन्, उनीहरू सबै फर्किनु पर्ने अवस्था छ आफ्नो देशतिर। हाम्रो नेपाली नागरिकहरू जापानमा लगभग 3 लाखको संख्यामा छन् भन्ने तथ्याङ्क पाइएको छ। त्यो 3 लाख नागरिकहरू मध्येमा तत्काल फर्किनु पर्ने व्यावसायिक भिसामा बसेका नागरिकहरू 70,000 को संख्या रहेको कुरा जापानबाटै प्रकाशन हुने सञ्चार माध्यमहरूले प्रकाशन गरिरहेका छन्, प्रसारण गरिरहेका छन्। तर यो विषयमा नेपाल सरकारको ध्यान आकर्षण आवश्यक छ। हुन त अहिलेको सरकारले सिर्जना गरेको यो समस्या होइन दर्शक, यो पुराना पुराना नेपालका शासकहरूले अकर्मण्यतापूर्ण शासन शैली अवलम्बन गर्दै गर्दाको क्रमिक रूपमा विकसित हुँदै गएको बेरोजगारीको समस्याबाट सिर्जना भएको यो समस्या हो। यो समस्यालाई एउटा कुनै पार्टीको सरकारले मात्र चाहेर गर्न सक्ने होइन। यो गम्भीर समस्या हो। यो गम्भीर समस्या बारेमा सबै राजनीतिक दलका नेताहरूलाई संसदभित्र बहस गर्न यसले उत्प्रेरित गर्नुपर्छ भन्ने मेरो चाहना, मेरो विनम्रतापूर्वक अनुरोध पनि हो। दुई तिहाई बहुमत सहितको शक्ति राष्ट्रिय स्वतन्त्र पार्टीले प्राप्त गरेको छ। यो पार्टीले ल्याउँदै गरेका राष्ट्रिय स्वाधीनताका मुद्दाहरू, जनजीविकाको सवालमा चिन्तनशील हुँदै अगाडि बढिरहेको यो सरकारको निम्ति पक्कै पनि संसदको बहस महत्त्वपूर्ण बहस हुन जान्छ। सबै राजनीतिक दलका नेताहरूले कुनै नियमावली, कुनै कानुन, कुनै संविधान संशोधनका भन्दा पनि देशभित्र रोजगारी कसरी सृजना गर्ने यसतर्फ चिन्तनशील हुन जरुरी छ। संसदमा गम्भीरतापूर्वक यो विषयले बहसको मुद्दाको ठाउँ लिन जरुरी छ। यदि यो विषयले अहिलेको अवस्थामा पनि बहसको विषय बन्न सकेन भने झनपछि झन जटिल विषय बन्दै जान्छ र समस्या समाधान हुनै नसक्ने अवस्थामा देश जान्छ। देश समस्याको दलदलमा भासिन्छ। त्यो देश समस्याको दलदलमा नभासिँदै अहिले तत्कालको निम्ति जे जस्ता समस्याहरू सिर्जना हुँदै गइरहेका छन् ती समस्याहरूतर्फ सत्ता सञ्चालक राजनीतिक दल मात्र होइन, यो जिम्मेवारी सबैको हो। विपक्षी राजनीतिक पार्टीहरूको पनि जिम्मेवारी हो। संसदमा प्रतिनिधित्व गर्न नसकेका राजनीतिक दलहरूको निम्ति पनि यो समस्या हो। यो समस्याले सबै राजनीतिक दलहरूलाई भोलि प्रभावित तुल्याउँछ। त्यसकारण पनि सबै राजनीतिक दलका नेताहरूले यो विषयलाई गम्भीरतापूर्वक लिन जरुरी छ। अहिले संसदमा उपस्थित भएका जो राष्ट्रिय पार्टीको रूपमा हैसियत जमाएका दलका नेताहरू हुनुहुन्छ, सबै गम्भीर बन्न जरुरी छ। दर्शकवृन्द, देशमा दलीय पद्धति सुरु भएको 2047 सालदेखि हो। त्योभन्दा अगाडि दलीय पद्धति थिएन, त्यसकारण दलहरूको कुनै जिम्मेवारी छैन। राजतन्त्रकालीन शासन व्यवस्था थियो, निर्दलीयता थियो। त्यसकारण दलका नेताहरू आन्दोलनमै लाग्नु पर्यो दलीय स्वतन्त्रताको निम्ति, अभिव्यक्ति स्वतन्त्रताको निम्ति, प्रेस स्वतन्त्रताको निम्ति। त्यसकारण 47 सालभन्दा पहिलेका व्यथितिजन्य क्रियाकलापहरूको बारेमा दलका नेता जिम्मेवार हुने कुरा भएन। त त्यसपछिको अस्तव्यस्ततालाई यदि मध्यनजर गर्ने हो भने दलका नेताहरूलाई अवरोध गर्ने कुनै पनि शक्ति प्रत्यक्ष रूपमा देखिएको छैन। देशभित्र कुनै शक्तिले दलका नेताहरूलाई देशको हितमा र जनताको हितमा काम गर्न कतैबाट रोकटोक गर्ने अवस्था देखिएको होइन। अन्तर्राष्ट्रिय शक्तिहरूबाट कसरी अवरोध भएको छ भन्ने बारेमा अरूले जानकारी पाइराख्ने कुरा पनि भएन, किनभने राजनीतिक दलका नेताहरूले पटक पटक विदेशी शक्ति केन्द्रहरूको इसारामा काम गर्दै आइरहेका छन् र विदेशी शक्ति केन्द्रहरूले नेपालबाट भरपूर शुभलाभ पनि प्राप्त गरिरहेका छन्। के त्यस बापतमा विदेशी शक्ति केन्द्रहरूले नेपाली युवाहरूलाई आफ्नो देशमा रोजगारी दिएका हुन्? होइन भने कुन शर्तमा नेपाली नागरिकहरूलाई वैदेशिक रोजगारीको निम्ति यति ठुलो संख्यामा विदेशतिर पठाउने काम गरियो? के कारणले यसरी नेपाली युवाहरू वैदेशिक रोजगारीमा जान बाध्य भए? एउटा कारण त प्रष्ट छ, देशभित्र रोजगारी भएन। रोजगारी हुन नदिनुमा जिम्मेवार को? विदेशी शक्ति केन्द्रहरू अथवा नेपालका राजनीतिक दलका नेताहरू? नेपालका राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीकै कारणबाट देशभित्र रोजगारी सिर्जना गराउने काम भएन, जसको कारणबाट ठुलो खाडल बन्यो। रोजगारीको अभावमा नेपाली युवाहरू तडपिएर विदेशतिर पलायन हुनुपर्ने अवस्था सिर्जना भयो। पलायन यहाँसम्म कि नेपालको नागरिकतै परित्याग गरेर पनि विदेशतिर बस्नुपर्ने बाध्यता भयो उनीहरूको लागि। कानुन त्यस्तै बनेको छ। मैले धेरै पटक चर्चा गरेको छु दर्शकवृन्द, यो कानुनलाई संशोधन गरौँ, यो कानुनलाई परिमार्जन गरौँ। मैले धेरै वर्ष पहिलेदेखि बोल्दै आएको छु, लेख्दै आएको छु, तर यो पूर्ववर्ती सरकारको नेतृत्व पंक्तिले यो विषयलाई पटक्कै पनि गम्भीरतापूर्वक लिएन। न्यायालयका न्यायाधीशहरूले पनि यो विषयलाई गम्भीरतापूर्वक लिएन। बेलायतमा बसोबास गर्ने केही कानुन व्यवसायीहरूले सर्वोच्च अदालतमा ल्याएर नागरिकता ऐनको दफा 10 खारेज गरियोस् भनेर रिट निवेदन नै दर्ता गरे। त्यो रिट निवेदनमा धेरै लामो समयसम्म सर्वोच्च अदालतको संवैधानिक इजलासमा सुनवाई भयो। त्यो रिट निवेदनको माग थियो सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिकहरूको प्रमाणपत्र भनेकै नागरिकताको प्रमाणपत्र हो। त्यो नागरिकताको प्रमाणपत्र कुनै पनि सार्वभौम नागरिकले स्वेच्छाले परित्याग गरेको खण्डमा बाहेक राज्यले खोज्न मिल्दैन। कानुन बनाएर राज्यले खोज्ने जो प्रावधान बनाइएको छ नेपालमा, यो कानुन नागरिकता सम्बन्धी ऐनको दफा 10 संशोधन गरियोस्, नागरिकताको प्रमाणपत्र खोज्ने प्रावधान खारेज गरियोस्। यो रिट परेको थियो, तर संवैधानिक इजलासबाटै यो रिटलाई नै खारेज गरियो अथवा रिट निवेदकहरूले माग गरेको नागरिकता सम्बन्धी ऐनको दफा 10 को खारेजीको मागलाई अस्वीकार गरियो। सर्वोच्च अदालतको संवैधानिक इजलासका न्यायाधीशहरूले कानुनका दफाहरूमा टेकेर निर्णय गरिदिए। संवैधानिक इजलासले संविधानको व्याख्या गर्नुपर्ने हो, किनभने संविधानसँग जोडिएको जटिल विषय थियो यो। मैले यस कारण जटिल विषय भनिरहेको हुँ कि संविधानले सार्वभौम सत्ता सम्पन्न नेपाली नागरिक प्रष्ट रूपमा लेखेको छ र सार्वभौम सत्ता सम्पन्न नागरिकको प्रमाणपत्र राज्यले खोज्न पाउँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यता स्थापित छ। तर नेपाल अर्कै भूमण्डलको देश हो भन्ने जस्तो अवस्था सर्वोच्च अदालतको संवैधानिक इजलासको त्यो निर्णयले सिर्जना गरिदियो। त बेलायतमा बस्ने केही अधिवक्ताहरू हुनुहुन्थ्यो, उहाँहरूले निराश भएर फर्किनु पर्यो। त यो मैले गम्भीरता किन देखाएको हुँ भने हाम्रो नेपालको संसद जनतासँग सरोकार राख्ने विषयहरूमा छलफल चलाउने, त्यसलाई सम्बोधन गर्ने गतिविधितर्फ देखिएन कहिले। संसद भनेपछि राजनीतिक दलका नेताहरूको, जनताबाट निर्वाचित प्रतिनिधिहरूको जमघट हो, अथवा देशभरिका सचेत नागरिकहरूले पनि अझ सचेत ठानिएका नागरिकहरूको जमघट हो र प्रत्येक मतदाता नागरिकहरूले आफूहरूले प्राप्त गर्दै आएको संविधानले आफूहरूलाई दिएको सार्वभौम सत्ता सम्पन्नताको अधिकार प्रयोग गरेर मतदान गरेर आफ्नो अधिकार समेत हस्तान्तरण गरेर लौ तपाईँहरू अब संसदमा पुगेर हाम्रो समेत अधिकारको प्रयोग गर्नुहोस् भनेर पठाएका हुन्। त्यो सांसद भनेको त्यो जिम्मेवारी बोकेको व्यक्तित्व हो। तर नेपालको संसदमा प्रतिनिधित्व गर्ने राजनीतिक दलका नेताहरू जो सांसदहरू हुनुहुन्छ, उहाँहरूले आम नेपाली नागरिकहरूको समस्या बारेमा कहिले पनि गम्भीरतापूर्वक ध्यान दिएर मन्थन गरेको पाइएन। संसदभित्र नेपाली नागरिकहरूका समस्या बारेमा छलफल भएको कहिले पनि पाइएन। यो महसुस कहिले गर्न पाउने नेपाली नागरिकहरू? संसद भनेको जनताका समस्याहरूको बारेमा छलफल गर्ने थलो हो। देशको समस्या के हो त, जनताका समस्या के हुन् त, यो विषयमा संसदभित्र छलफल भएको सुनियो त दर्शकवृन्द? विपक्षी राजनीतिक दलका नेताहरूले यो विषयमा चासो राखेको सुनियो? सुनिएको छैन। प्रधानमन्त्री किन उपस्थित भएनन्? विपक्षी राजनीतिक दलका नेताहरूको चासो यो छ। विषयको गम्भीरतातर्फ सांसदहरूको ध्यानै छैन। केही समय अगाडि जति बेला हामी चुनावी सङ्घारमा थियौँ, फागुन 21 गतेको आसपासमा, त्यो बेला अघि मैले चर्चा गरेँ, अमेरिका, इरान र इजरायल बीचको द्वन्द्व, अमेरिका र इजरायलको स्वार्थ इरानसँग टकरायो, जसको कारणले गर्दा इरानका विरुद्ध इजरायल र अमेरिका मिलेर असाध्यै अमानवीय तरिकाका कारबाहीहरू चले। आफ्नो कार्यकक्षमा काम गर्दै बसेका आयतुल्ला खुमेनीलाई हत्या नै गरियो, मारियो। यसरी मारिँदा पनि बदलाको भावनाबाट इरानका नेताहरू अमेरिका र इजरायलका विरुद्धमा आक्रामक बनेनन्, उनीहरूले संयमता गुमाइरहेका छैनन्। तथापि अमेरिका र इजरायलको आक्रमण लगातार रूपमा भइरहेको छ, युद्ध विरामका नाटकहरू मञ्चन भइरहेका छन् र ती युद्ध विरामका बीच पनि इरानमाथि आक्रमणहरू भइरहेका छन्, तैपनि इरानले संयमता देखाइरहेको छ। यो गतिविधिले गर्दाखेरि हाम्रो नेपाली नागरिकहरू लगभग 37 लाख नेपाली नागरिकहरू प्रभावित भइरहेका छन्। ती नेपाली नागरिकहरू कुन बेला मारिने हौँ भन्ने त्रासका बीच उनीहरू विदेशी भूमिमा तडपिरहनु परेको छ। यदि नेपालमा अनुकूलता मिल्ने हो भने उनीहरू फर्केर यतैतिर रोजगारी गर्ने, जीविकोपार्जन चलाउने अथवा परिवारका सदस्यहरूसँग घुलमिल गरेर बस्ने चाहना छ उनीहरूको। पटक पटक सञ्चार माध्यमहरूमा आइरहेका छन्, अझ सामाजिक सञ्जालहरूमा पनि यस्ता प्रतिक्रियाहरू ती देशहरू जो प्रभावित छन् अहिले इरान, अमेरिका र इजरायल बीचको द्वन्द्वको कारणबाट, जुन देशहरूमा रोजगारी पनि प्रभावित भइरहेका छन्, रोजगारी प्रभावित हुनासाथ नेपाली नागरिकहरू गम्भीर रूपमा प्रभावित हुन्छन्। ती नागरिकहरू स्वदेश फर्किन चाहे पनि उनीहरूको निम्ति स्वदेशमा छैन रोजगारीको वातावरण नै छैन देशभित्र। त्यसकारण पनि नेपाली नागरिकहरू के गर्ने, किम कर्तव्यमको अवस्थामा ती नागरिकहरू रहेको अवस्था छ। त्यसकारण पनि संसदभित्र सबैभन्दा जटिल मुद्दा बनाइनु पर्ने नै यही हो। एकैपटक समस्या सिर्जना हुँदैछ विश्वमा, विश्वका विभिन्न मुलुकहरूमा छितरिएर रहेका नेपाली नागरिकहरू एकैपटक नेपाल फर्किने वातावरण सिर्जना भयो भने के हुन्छ? अमेरिकाबाट लगभग 2 वर्ष पुग्न लागिसक्यो डोनाल्ड ट्रम्प राष्ट्रपतिमा निर्वाचित हुनुभएको। उहाँ राष्ट्रपतिमा निर्वाचित भए लगत्तैदेखि उहाँले आफ्नो अध्यागमन नीतिमा कडाई गरिराख्नु भएको छ। अमेरिका फर्स्ट भनेर उहाँले जो नीति लागू गर्नुभएको छ, जो नीतिबाट विदेशी नागरिकहरूलाई विदेशतिर फिर्ता पठाउने हरेक बहानाबाजीहरूमा अमेरिका प्रवेश गरिरहेको छ, जसको कारणबाट कैयन नेपाली नागरिकहरू पनि फिर्ता गरिएका छन्, भारतीय नागरिकहरू पनि फिर्ता गरिएका छन्, अरू विभिन्न मुलुकहरूका नागरिकहरू अमेरिकाबाट फिर्ता गरिएका छन्। यसरी सबै मुलुकका नागरिकहरू फिर्ता गर्ने क्रममा अमेरिकाले नेपालका नागरिकहरूलाई पनि डिपोर्ट गरिरहेको छ। अर्थात् जो गैर कानुनी रूपमा अमेरिकामा बसोबास गर्दै आएका छन् अथवा सामान्य किसिमका कानुनी त्रुटिहरू गरिरहेका छन्, अमेरिकी कानुन उल्लङ्घन गरेर काम गरिरहेका छन्, त्यस्तालाई डिपोर्ट गर्ने गरिएको छ अहिलेको अवस्था। तर अमेरिकाले क्रमिक रूपमा कडा नीति अवलम्बन गर्दै गइरहेको छ। जापानको कुरा अघि मैले जो गरेँ त्यो अमेरिकाबाटै प्रभावित नीति जापानले लागू गर्दै गइरहेको छ। त्यो अमेरिकाले यदि सबै विदेशी नागरिकहरूलाई आफ्नो देश फर्क, ग्रिन कार्ड पाइसकेका विदेशी नागरिकहरू पनि स्वदेश फर्क भनेर उर्दी जारी गरिरहेको छ अमेरिकी सरकारले। यो उर्दीलाई अझ कडाइका साथ लागू गर्यो भने अमेरिकामा बसोबास गर्दै आएका लगभग 7 लाखको संख्यामा छन् नेपाली नागरिकहरू। ती 7 लाख नेपाली नागरिकहरू स्वदेश फर्कने परिस्थिति विकास भयो भने के दिने रोजगारी, कसरी बाँच्छन् ती नेपाली नागरिकहरू, के रोजगारी गर्लान् उनीहरूले? यसतर्फ नेपाल सरकार गम्भीर बन्नुपर्छ। त्यसकारण मैले बारम्बार भन्दै आएको छु, बालेन नेतृत्वको सरकारसँग गम्भीर जिम्मेवारी आइपुगेको छ। अहिले सबै नेपाली युवाहरू स्वदेश फर्कनै पर्छ, कुनै दिन एक दिन फर्कनै पर्छ। अहिले हामी खुसी भइरहेका छौँ, वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूले रेमिट्यान्स पठाइरहेका छन् र त्यो रेमिट्यान्सबाट हाम्रो देशको बजेट सञ्चालन भइरहेको छ। हाम्रो देशको बजेट तर्जुमा गर्दै गर्दा ती वैदेशिक रोजगारीबाट आउने रेमिट्यान्सलाई पनि मध्यनजर गरेर बजेट तर्जुमा गर्ने गरिन्छ। त त्यो दीर्घकालीन स्रोत पक्कै पनि होइन। त दीर्घकालीन स्रोत भनेको के हो त भनेपछि देशभित्रै रोजगारी सिर्जनाको कुरा हो। त्यो देशभित्रै रोजगारी सिर्जना गर्नको निम्ति कृषि प्रधान मुलुक हो, नागरिकहरूको निम्ति सबैभन्दा महत्त्वपूर्ण आवश्यकताको वस्तु के हो? सबैभन्दा महत्त्वपूर्ण आवश्यकताको वस्तु भनेको खाद्यान्न नै हो। खाद्यान्न भएन भने कोही पनि बाँच्न सक्दैन। बाँच्नको निम्ति खाद्यान्न आवश्यक छ। खाद्यान्नको समस्या समाधान गर्नको निम्ति के गर्नु पर्यो? कृषि। हाम्रो देश कृषि प्रधान देश हो। कृषि उत्पादन बढाउने, कृषि उत्पादन बढाउनलाई के गर्नु पर्यो त? मलाई धेरै कृषिसँग विज्ञहरूले सुझाव दिने क्रममा अहिले जो बालेन नेतृत्वको सरकारले भर्खरै मात्र नीति र कार्यक्रम सँगसँगै बजेट पनि सार्वजनिक गरेको छ, त्यो बजेटमा कतिपय सकारात्मक पक्षहरू हुँदा हुँदै पनि बजेटले अथवा नीति र कार्यक्रमले कृषि नीति जो अवलम्बन गरिनुपर्ने हो त्यो अवलम्बन गरिएन भनेर दुखेसो पोखेको पनि मैले सुने। उहाँहरूको दुखेसो पोखाइ अन्तर्गत अब विज्ञहरू आइसकेपछि मैले पनि गम्भीरतापूर्वक चासो राखेँ, तपाईँहरूको सुझाव के छ, सरकारले कृषि क्षेत्रमा कस्तो किसिमको प्रक्रिया अवलम्बन गर्नु पर्थ्यो मैले सोधेँ। सोद्धाखेरि उहाँहरूको जवाब थियो, सबभन्दा महत्त्वपूर्ण कुरा सरकारले अहिले कृषिमा आधारित जग्गा जमिनहरूलाई प्लटिङको प्राथमिकता दिनु पर्थ्यो। खेतीयोग्य जमिनहरूको प्लटिङ सबभन्दा महत्त्वपूर्ण काम छ देशको निम्ति। प्लटिङको आवश्यकतालाई मध्यनजर गरेर सरकारले प्लटिङको निम्ति गरिने जग्गा सट्टापट्टा, जग्गा किनबेच, जग्गा रजिस्ट्रेसन अतिभन्दा पनि अति न्यूनतम रजिस्ट्रेसन शुल्क निर्धारण गरेर सरकारले प्लटिङलाई प्राथमिकतामा राख्नु पर्दथ्यो। कृषि विज्ञहरूको सुझाव मलाई पनि ठिक लाग्यो। जग्गा जमिनको प्लटिङ बिना कृषि त्यति राम्रो प्रभावकारी हुन सक्दैन, प्लटिङ बिना उत्पादन बढ्न सक्दैन, प्लटिङले नै आधुनिक कृषि प्रणालीलाई प्रभावकारी पनि तुल्याउँछ। आधुनिक कृषि प्रणाली बिना उत्पादन बढ्न सक्दैन। आधुनिक कृषि प्रणाली अवलम्बन गर्नको निम्ति के के गर्नुपर्ने त्यसतर्फ सरकारको ध्यानाकर्षण आवश्यक छ। कृषि उत्पादनलाई सबैभन्दा महत्त्वपूर्ण काम ठानेर सरकारले योजना तर्जुमा गर्नु पर्थ्यो, बडे बजेट विनियोजन गर्नु पर्थ्यो। त्यसकारण जो नीति र कार्यक्रम आयो र त्यस आधारमा जो बजेट तर्जुमा गरियो यसमा सरकारको गम्भीरतापूर्वक ध्यान पुगेको जस्तो लागेन। केवल रजिस्ट्रेसन दस्तुरमा वृद्धि गर्ने तर खेतीयोग्य जमिनलाई प्लटिङ गर्नेतर्फ ध्यान नदिने, प्लटिङलाई प्राथमिकतामा नराख्ने हो भने प्लटिङतर्फ जाँदैन, कृषितर्फ आकर्षित हुँदैनन्। कृषि प्रधान देशमा सबैभन्दा महत्त्वपूर्ण विषय हो कृषि उत्पादन। कृषि उत्पादनले देशको धेरै क्षेत्रको समस्यालाई समेट्न सक्छ। अहिले हामी विज्ञान र प्रविधिका निकै विकासका कुराहरू गरिरहेका छौँ। जतिसुकै विज्ञान र प्रविधिका विकासका कुराहरू गरे पनि सबै क्षेत्रमा काम गर्ने नागरिकहरूको लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो हात मुख जोड्ने कुरा। खान त पर्यो सबैलाई, त्यो खानको निम्ति खाद्यान्न चाहियो। खाद्यान्न हामीले उत्पादन गर्नतर्फ ध्यान पुर्यायौँ भने, पहिलो प्राथमिकता त्यसलाई राख्यौँ भने अरू सबै क्षेत्रको विकासको गति अगाडि बढ्दै जान्छ, आफ्नै तरिकाले अन्य विकासका गतिहरू पछ्याउँदै जान सकिन्छ। सडक सञ्जालको विकासको कुरा पनि पहिले खानै त पर्यो, विद्युत क्षेत्रको विकासको कुरा पनि पहिले त खानै त पर्यो, राजनीति गर्ने नेताहरूलाई पनि पहिले खानै त पर्यो। त्यसकारण खाद्यान्न सबैभन्दा महत्त्वपूर्ण पक्ष हो जो कृषिबाटै उत्पादन हुने हो। त्यसकारण कृषिमा हामीले अलिकति गम्भीर बनेर ध्यान पुर्यायौँ भने पर्याप्त रोजगारी सृजना गर्न सकिन्छ कृषिमा। जसलाई प्लटिङतिर हामीले यदि ध्यान आकर्षण गर्यौँ भने प्लटिङको आधारमा हामीले उत्पादन बढाउने मार्ग पनि अवलम्बन गर्न सक्छौँ, रोजगारी पनि सृजना गर्न सक्छौँ। कृषिमा आधारित उद्योगहरू पनि स्वाभाविक रूपमा आकर्षित हुन्छन्। उद्योगपतिहरू कृषिमा आधारित उद्योगहरू, कोल्ड स्टोरेजका कुराहरू हुन्छन्, अरू विभिन्न धान चामल कम्पनीका कुराहरू हुन्छन्, धान चामल निर्यात कम्पनीका कुराहरू हुन्छन्। कृषि योग्य जमिनहरूलाई प्लटिङ गरेर उत्पादनमा वृद्धि गर्न हामीले सक्यौँ भने त्यो वृद्धि भएको उत्पादन हामीले उपभोग गर्ने मात्र होइन, निर्यात गर्न सक्ने हैसियत पनि हामीले विकास गर्न सक्छौँ। हामीले खाद्यान्न निर्यात गर्न सक्ने हैसियत विकास गर्न सक्यौँ भने अरू त्यसबाट आर्जन गरेको विदेशी मुद्रा हामीले अरू उद्योगहरूमा पनि लगानी गर्न सक्छौँ। त्यसकारण हाम्रो देशभित्र रोजगारी सृजना गर्ने सबैभन्दा मुख्य पूर्वाधार भनेकै कृषि हो। त्यो कृषितर्फ नेपालको ध्यान कति पुगेको छ त? अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारले गरेको नीति र कार्यक्रम सँगसँगै बजेट तर्जुमासँग पनि असन्तुष्ट भएका कृषि विज्ञहरूको जो सुझाव मैले सुने, दर्शकवृन्दहरूलाई पनि मैले साझा गरेँ, यसतर्फ सरकारको ध्यान आकर्षण जरुरी छ। हामीले एकैपटक उद्योगहरू स्थापना गर्नतर्फ ध्यान दिन थाल्यौँ भने सम्भावना हुँदैन। क्रमिक रूपमा हामीले सबभन्दा पहिले कृषि उद्योगलाई नै ध्यान दिने हो। जसरी सरकारले एउटा नीति चाहिँ ल्याएको छ, युरिया मल, विद्युत ऊर्जाबाट युरिया मल उत्पादन गर्ने भन्ने जो रणनीति अख्तियार गरिएको छ, बजेटमा पनि त्यो सोच बनाइएको छ, नीति र कार्यक्रममा पनि त्यो सोच बनाइएको छ। त्यो सोचले कृषितिर सरकारको केही न केही ध्यान आकर्षण छ भन्ने संकेत गरेको छ। तर यसलाई अलि प्रगतिशील तरिकाले सोचेर किसानहरूका समस्याहरू के हुन्, बेरोजगार युवाहरूलाई रोजगारी कसरी सिर्जना गर्ने, सुकुम्बासी जग्गाहरूलाई खेतीयोग्य जमिनको स्वामित्व कसरी दिलाउने, आवासविहीन नागरिकहरूलाई आवासको व्यवस्था कसरी गर्ने, यसतर्फ सरकारको महत्त्वपूर्ण जिम्मेवारी छ। बालेन नेतृत्वको सरकार बन्दा बित्तिकै सुकुम्बासी र सरकारी जग्गा अतिक्रमण गरेर बसेका हुकुमवासी समेतलाई विस्थापित गर्ने क्रममा केही बल प्रयोगको बाटो अवलम्बन गरियो। त त्यो बल प्रयोगको मार्ग अवलम्बन गरेर जो सिर्जना गरिएको छ समस्या, त्यो समस्यालाई समाधान गर्नतर्फ विलम्ब हुँदै गइरहेको छ। यो विलम्बले सरकारकै लोकप्रियतामा क्षति पनि पुगिरहेको छ। यसतर्फ सरकारले गम्भीरता देखाउन जरुरी छ र त्यो समस्यालाई समाधान गर्न जति सक्यो छिटो सरकारले कदम चाल्न सक्यो भने राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वको सरकारको लोकप्रियता थप चुलिने आशा गर्न सकिन्छ। निकट आउँदै गरेको स्थानीय तहको र प्रदेश संरचनाको चुनावलाई पनि मध्यनजर गरेर सरकारले यो समस्यालाई छिटोभन्दा छिटो समाधान गर्नतर्फ चासो देखाउन जरुरी छ। यो समस्या जति कचल्टिँदै गयो त्यति बेरोजगारीहरूको संख्या पनि समस्याकै रूपमा देखा पर्दै जान्छ। बेरोजगारी सँगसँगै आवासविहीनहरूको समस्या अर्को जटिल समस्याको रूपमा देखा पर्दै जानेछ र सँगसँगै विपक्षी राजनीतिक दलका नेताहरूले अरू विकास निर्माण अथवा वास्तविक समस्यातर्फ भन्दा पनि यो नाटकीय समस्यालाई समस्याकै रूपमा सडकमा उचाल्ने र सरकारलाई थप समस्या सिर्जना गर्ने अवसर पनि पाउनेछन्। त्यसकारण सरकारले हरेक आउँदै गरेका समस्याहरूलाई ती समस्याहरू नआउँदै समाधान गर्नतर्फ ध्यान पुर्याउनु पर्छ। म फेरि पनि दोहोर्याएर भन्छु, हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देशमा बाह्य मुलुकबाट खाद्यान्न आयात गरेर हामीले गुजारा चलाउनु पर्ने यो लज्जास्पद परिस्थिति हो। यो लज्जास्पद परिस्थितिको सिर्जना पूर्ववर्ती राजनीतिक दलका नेताहरूको अकर्मण्यतापूर्ण कार्यशैलीको कारणबाट भएको हो भन्ने कुरा बालेन नेतृत्वको सरकारले बुझ्दै यो समस्या समाधानको निम्ति कृषि योग्य जमिनहरूलाई प्लटिङ गराउने र ती प्लटिङमा रोजगारी सिर्जना गर्ने, उत्पादन वृद्धि गर्नेतर्फ ध्यान दिँदै उत्पादन बढाएर कृषिमा आत्मनिर्भर, खाद्यान्नमा आत्मनिर्भर हुँदै आत्मनिर्भर अर्थतन्त्रको व्यवस्था गर्नेतर्फ मार्ग अवलम्बन गर्न सक्नुपर्छ। यसको निम्ति सबै मैले फेरि दोहोर्याएर भन्छु कि विपक्षी राजनीतिक दलका नेताहरूले संसदमा बुलन्द आवाज उठाउनुहोस्, कृषि उत्पादन बढाउँ, कृषिमा आधारित रोजगारी सिर्जना गरौँ, वैदेशिक रोजगारीमा गएका नेपाली युवाहरूका पाखुरा स्वदेश फर्किने वातावरण बनाऊ र ती युवाहरूलाई देशभित्रै रोजगारी सिर्जना गरौँ। हस्, नमस्कार, म निमकान्त पाण्डे।